दर्शकबिन, यतिखेर भुन्टी र भुपेन्द्रको डिभोर्स हुने कुरा आएपछि यतिखेर भुन्टीलाई विगतका दिनहरूदेखि नै धेरै माया गर्ने भद्र भने खुसी भएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, भुन्टीसँग विवाह गर्न नपाएपछि म विवाह नै गर्दिनँ भनेर बसेको भद्र यतिखेर भुन्टीको डिभोर्स हुने कुरा आएपछि अब भुन्टीको डिभोर्स भइसकेपछि भुन्टीसँग विवाह गर्छु भनेर मनमा नै सोच्न बाध्य भएका छन्। तसर्थ टोपलीले पनि यति धेरै मेरो बहिनीलाई माया गर्ने मान्छेसँग मेरो बहिनीको सम्बन्ध यानि कि विवाह भएको भए मेरो बहिनीले कति धेरै सुख पाउने थिइन्। तसर्थ यस्तो पापी भुपेन्द्रसँग विवाह भएर मेरो बहिनीले पाउनसम्म दुःख पाए भनेर सोच्न बाध्य भएका थिए, सोचिरहेका छन्। हो दर्शकबिन, यद्यपि यसरी भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रसँग डिभोर्स गरेर श्रीमान भुपेन्द्रको नाममा रहेको आधा सम्पत्ति लिने हेतुले भुन्टीको मितिनी सुकुमायाले सम्पूर्ण प्रोसेसहरू, सम्पूर्ण कदमहरू चालिरहेकी छिन्। तसर्थ वकिल कार्यालयमा गएर सम्पूर्ण कार्यहरू पनि गरिसकेकी छिन्। तसर्थ अब अदालतमा पुगिसकेपछि पक्कै पनि भुन्टी र भुपेन्द्रको डिभोर्स भयो भने र भुन्टीले पाउनुपर्ने हक अधिकार र भुन्टीले पाउनुपर्ने सम्पत्ति भुपेन्द्रको नाममा रहेको आदि पाइन् भने पक्कै पनि भद्र र भुन्टीको सम्बन्ध यानि कि विवाह भयो भने पक्कै पनि भुन्टीको सुखको दिनहरू नआउला भन्न सकिँदैन। हो दर्शकबिन, यद्यपि यतिखेर भुन्टीले आधा सम्पत्ति लाने कुरा सुनेपछि उता गाउँमा बालकुमारी पनि छटपटिँदै यतिखेर भुन्टीको माइती घरसम्म जाने तयारी गरिरहेकी छिन्। तसर्थ भुन्टीको माइती घरमा गएर भुन्टीको आमा बुवालाई भनेर जसरी भए पनि भुन्टीलाई केस फिर्ता गर्न लगाउँछु भन्दै बालकुमारीले आफ्नो कान्छो छोरालाई लिएर भुन्टीको माइती घरतर्फ लागेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यद्यपि फेरि पुनः भुन्टी बनेर सुकुमाया त्यस घरमा यानि कि भुन्टीको घरमा गएर फेरि केही सबुत प्रमाणहरू जुटाउन भने सफल भएकी छिन्। किनभने आफ्नो श्रीमती हुँदाहुँदै घरमा अरू केटी ल्याएर यसरी हङ्गामा गरेर घरै बसेको दृश्यको फोटो र भिडियो अदालतमा पेश गर्नको लागि सुकुमायाले यो फोटो भिडियो लिनको लागि सफल भएकी छिन्। तर त्यहाँ सुकुमाया गएर फोटो भिडियो लिएको कुरा भने वास्तवमा उनीहरूलाई थाहा छैन। त्यहाँ आएको भने पक्कै भुन्टी नै हो भनेर तिनीहरूले सोचेर दमन गर्न खोजेका थिए। तसर्थ सुकुमाया भएकै कारण त्यहाँ तिनीहरूलाई नै झापड हानेर दुवैजनाले सबक सिकाएर सबुत प्रमाण लिएर फर्किसकेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, अब भुन्टीको जीवनमा पक्कै पनि सुखका दिनहरू आउनेछन् भनेर हामीले सोचिरहेका छौँ। दर्शकबिन, तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।